खाना खा छिटो यार।
त्यो भएको ठिकै भएको छैन। केही।
लुना कस्तो रिकभर भइसक्यो। स्याबलीको टुप्पो। फुस्के हो के? जान्दैन पाँदैन। सो हेलो एभ्रिवान एन्ड नमस्ते एन्ड लासो प्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि आज चाहिँ भ्लग बनाउने दिन थियो कि होइन, तर अब त्यस्तै त्यस्तै के भन्छ, परिस्थितिले गर्दाखेरि चाहिँ 5 बजीसम्म सुतियो। त्यही भएर चाहिँ अब यसो त्यस्तो साह्रो होइन, अलिअलि मुकबाङ गर्न थालेको होइन हामीले चाहिँ। मैले यहाँ के के लिएर आएको छु भने, के के लिएर आएको छु भने, हाल्दैछु। तिमीले खानै मिल्दैन न, तिमी चुमचुममा हो है। यहाँ छ एक प्लेट मोमो।
ला ला ला, कस्तो धुवा उडेको मोमो है।
तातो भइसक्यो।
एक प्लेट मोमो हो यो?
साह्रो।
कत्रो देखेको है? ससेज, लाफिङ एउटा छ त यहाँनिर।
लाफिङ यहाँ आँखा के? हेर्न अब साला खिचिहाल्यो। अन्त तिमीलाई लिएर आयो त। मोमो अनि त्यसपछि लाफिङ, अनि लाफिङ।
लाफिङ रे?
के अरे, के भन्छ? ए, स्याबली। नामै बिर्सेँ कि गाइस, स्याबली अनि ससेज। ससेज पनि कत्रो ठुल्ठुलो सिङ्गा। अनि यहाँ चाउमिन हाम्रो।
किन बाहिर गयो? ला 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 ला।
खानु न पहिला।
मैले के हेरेको थिएँ, तल झरेर। चाउमिन, चाउमिन, चाउमिन खाएगा। गाइस, देखो ना, देखो ना। चलो, चिट्टी बनाएर खाने अब हामी। यस्तो डेन्जर लभली छ भने तिम्रो ससेज हेर न। Oh my God. ओ, यो त टुपिन पो हालेको त ससेजमा त।
हँ?
टुपिन पो हालेको।
त्यही त, मैले त्यही भनेको। अनि लेट्स हाल्ने फ्यान्टा।
फ्यान्टास्टिक हुन्छ, फ्यान्टास्टिक।
को खानु मन लाग्थ्यो, को हो?
अझै खानु पऱ्यो चिसो। तिम्रो पो ठिक गर्ने सर, मेरो हात अलि अग्लो भएछ क्या अरे। म चाहिँ यहाँबाट सुरु गर्छु, तिमी त्यहाँबाट सुरु गर।
म त्यहाँबाट सुरु गर्छु।
फर्स्ट बाइट चाहिँ म लाफिङबाट सुरुवात गरेँ। अनि आजको हाम्रो बेलुकाको तर्फबाट चाहिँ लाफिङबाट सुरु हुँदैछ। आफ्नै करेसा, आफ्नै छेउछेउमा होटलबाट बनाएको एकदम ताजा ताजा लाफिङ म टेस्ट हान्दैछु। कस्तो छ?
ए, खाना खा छिटो यार। 6 बजेर 12 मिनट भइरहेको छ। पिरो कम हालिदियो भने। अब केबाट सुरु गर्छु, गर। म चाहिँ खान्छु।
यसमा लाफिङ सकाइदिउँ होला। मिल्यो नि तिमीले मागिरहेछ तल बसेर। न लास्ट बाइट। भनौँ। केही सुनेको छैन है। है है, कसैले केही सुनेकै छैन। भुइँ चार्दै बसिरहेको एउटा तल। सबहरूले खाऊ है, सेलाइसी मिठो हुन्छ।
सस खाऊ भन्नु पहिला। स्याबाले त खाइहाल्छ नि। होइन गाइस, सेलेपछि कुनै पनि मिठो हुन्छ खान्छ।
ससेज त झन् हुँदै हुँदैन है। अहिले साथी न सँगै एउटा रङ्गी भइरहेको फेरि। उछाल टोकमा घुमेको भयो। ल। हिजो राति म चाउचाउ बनाउनेलाई लिएर गएको थिएँ नि त। बेडमा नि यस्तै गरेर ढङ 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 उठेर।
अब दुख्छ खानु।
भोक चाहिँ मर्नै गरी लाग्छ, खाँदाखेरि यति खाएपछि पुग्छ कि भएको।
चिसोले गर्दाखेरि हो।
पकिसको बङ्गार झार्ने अब म। लु न। वाह। वाह।
तल।
यहाँ गऱ्यो भने। हानौँ, हानौँ, लु, लु, लु।
खाऊ न।
लु। खाइरहेको त हो नि।
पेटलाई आराम दिँदै खानुपर्छ क्या। कति धेरै जस्तो भएको मलाई चाउमिन त है। त्यही खाँदा फेरि थोरै जस्तो लाग्छ। कहिले चाहिँ प्याकिङ गरेर ल्याउँदा थोरै, त्यहाँ खाँदा धेरै जस्तो लाग्छ कहिले चाहिँ। कसैले केही सुनेन।
हाम्रो त कानै छैन।
कान छैन भने होइन के, कसैले केही सुनेको छैन भनेको, कान छ नि खान त।
अनि कान चाहिँ के को लागि भन्नु, सुन्नुको लागि होइन?
के हो? मोमो त मैले एकचोटि मात्रै खायो।
त्यो भएको ठिक्क भएको केही।
चाउमिन त भएको, मैले चाउमिन मात्र गम गम खाएको।
यी मान्छेले कम खायो।
यति ल्याउँदा पनि सक्दैन, दुईजना भएर के भएको? मुकबाङ गर्नेहरूले यति यति लिन्छ।
कसरी खाएको?
इम्पोसिबल सोध्छु कि म। फेरि उनीहरूले थाल्दैदेखि कति खाम जस्तो लाग्छ, तर खान थालेपछि एक दुई गाँसले पुग्छ। पाँचवटा छ मोमो होइन, मैले एउटा खाउँछु, 10वटा आउँछ मोमो, एउटा दिन भएको हो। चाउमिन धेरै हाल्दैछ योपालि आन्टीले। म त एक प्लेट त मैले चखाउँछ है।
त्यति खाएर होइन।
खानु त आइसक्रिम मन लागेको थियो, अब आइसक्रिम खाएपछि निन्द्रा लाग्दैन, भोलि काम छ अनि अब आज त 5 बजीसम्म सुत्ने कुरा आएन। अनि भोलि 9 बजे उठेर रेडी हुनुपर्छ। 12 बजी बोला लुनालाई खाना बनाउनु पर्यो। खानु पाउन। लाफिङ चस्मा सघाएर ठिकै गरेको राखेरै खान सक्दैन थिएँ।
त्यो त खानेहरू चाहिँ।
लु हेर्नु, हाम्रो लुना कस्तो रिकभर भइसक्यो। दिन्छ भनेर खुब जिब्रो त्यो गरेर। तिमी खानै मिल्दैन।
नखानु त।
खाने के लु। ओइ जाऊ तल, अलिकति चाट्यो भने जिन्दगी बर्बाद। उता खाँदिनँ लाफिङ ए के अरे सबैले त खाँदिनँ म।
मलाई कमेन्टमा रुम टुर लिएर आउनु भन्दै थियो। एक दिन लिएर आउँछु, वेट गर्नु होला। पहिला पनि गरेको छ, पहिलाको पनि हेर्नु होला। तर पहिलाभन्दा फरक भइसक्यो अहिले। पहिला टेबलहरू केही थिएन, टेबल सेबुल एड भएको छ।
के भन्नु आउनु?
अह, म त तिमीलाई भनेर ल्याएर एउटा उयो एउटा खान्छु। लास्ट बाइट गाइस, स्याफालेको टुक्रा। फुस्क्या हो के जान्दैन पाँदै होइन।
कहाँ फुस्क्यो?
फुस्के त यस्तो गरेर स्याफाले देखाइरहेको थियो।
त्यस्तै हुन्छ, पात पनि फुस्किन्छ र भने।
कहिले फुस्किन्छ मुला, मुला फुस्किन्छ। पातो झन् कुरै झन्।
गो त पेट के भन्छ अरे, पेट दुख्दा पो फुस्किएको थाहा भयो त। पात आएको जस्तो लाग्छ अनि पुत्त पुत्त पनि गुनी पिच्ची निस्किन्छ।
पिचिची भन्छ फेरि।
के भन्नु त?
गाइस माइन्ड नगर्नु होला, के गर्नु, पात आउँछ। पहिला पारे पारे रहेछ, अहिले मलाई सरे यसको रोग। अहिले झन् फर्स्टचोटि पात त म त झन् कोमा पुगेको आवाज सुनेर हट। कति दिनको दुई ए कति दिनको पात रोकेर राखेको थियो, त्यो पात सबै निकालेर हाँसेर के रुनु हो, भाँडामा दिइरहेको थियो।
फेरि म
फर्स्ट टाइम पातको कुरा गरेँ है मैले, फर्स्ट टाइम मलाई पात आयो पादौँ अरे।
अनि के भन्छ, अँ खाद्यौ न अरे होइन। मलाई एकदम होइन, म कति दुई एक दिन हो क्या, एक दिन हो, भोलिपल्ट पनि म भयो म त पात आइरहेदैन, के गरौँ गरौँ, फर्स्ट टाइम भेटेको पात नै लजाउने हो। यो भाइले मलाई पात आयो भनेको, पाद्यो नि त अरे होइन, पादेको झन्डै तर्स्यो नि।
अनि त्यो पहिलाको हाम्रो रुमै तर्स्यो होला त नि, यस्तो ठुलो पादेको आमा, त्यस्तो ठुलो अहिलेसम्म पादेको छैन। यत्रो 8 इयर्स लाग्दैछ रिलेसनसिपको, फर्स्ट टाइम त्यत्रो ठुलो पात। म त स्वाक भइदिएर पादा सुनेर बेला बेला सोचेँ यसको पातले म कोमामा पुग्ने हो कि भनेर। अब मेरो पातले चाहिँ कोमामा पुग्छ आज, ठ्याक्कै उल्टो भयो।
हाल्यो।
पिस हाल्थ्यो कति, आधी कि भरि? अनि गाइज हाम्रो चाहिँ सकियो भन्दा अलिअलि चाहिँ छ नि। अब लुनाले खानु मिल्ने भए लुनाले खान्थ्यो सबै, अब तर खानु मिल्दैन, दिनु पनि हुन्न उसलाई। अनि गाइज के भन्नु थिएँ मैले योभन्दा अगाडिको भ्लगमा चाहिँ यसको बोली त के भन्छ अरे, यसको थोपडा बोली केही पनि देखेको छैन, म एक्लै छ है अगाडिको भ्लगमा त। म त छक परेको एडिट गर्दाखेरि। मैले क्याप्सनमा पनि त्यही लेखेको छ, हिजो कि अस्ति हालेको भ्लगमा, अस्ति हिजो कि अस्ति हालेको भ्लगमा क्या, भात खाएकोलाई ग्वाम ग्वाम अनि खानासाना बनायो।
कुन भ्लगमा?
अब पछि देखाउँछु भनेको थिएँ होइन, तर एकैचोटि बेलुका भयो कि म गेम खेलेँ अनि सुतेँ पनि। अनि त्यसपछि अनि एकैचोटि इन्ड गरेँ, इन्ड गर्ने बेला पनि देखाएन। अनि म त त्यतिखेर नोटिस, एडिट गर्ने बेला पो नोटिस गरेको क्या।
अँ नोटिस गरेँ मैले।
छ्या, पात आएको आएको छ, तिमीलाई आएको पात कस्तो गुवाला होला जस्तो भइरहेको।
जा जा।
रुक्न, कुरा कम्प्लिट गरेको थिएँ छैन नि त हो। अनि पनि मलाई अगाडिको भ्लगमा पातै आएन। सो अनि मेरो यहाँको के भन्छ के अरे, के भन्छ, एलर्जी एलर्जी चाहिँ गइसकेको छ गाइस, मैले मलम लाउन नि पर्दैन। अहिले चाहिँ कस्तो आएको थियो, बिर्र आएको थियो यता यतातिर, अहिले चाहिँ गइसक्यो। सो अनि तपाईँहरूले चाहिँ अब के को डिमान्ड गरिरहनु भएको छ होइन, त्यो डिमान्ड चाहिँ म बिस्तारै पुरा गर्छु। एकैचोटि चाहिँ अब अलि सम्भव हुँदैन होइन, रुम टुरहरू जस्तै प्र्याङ्कहरू, प्र्याङ्क दाइलाई के गर्नु थाहा भइहाल्यो, त्यही पनि होइन। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ अहिलेसम्म रहेको छ होइन। त्यस्तो स्पेसली मुकबाङ गरेको होइन हामीले चाहिँ। अब हामी 5 बजी उठ्यो हो नि त, अनि 5 बजी उठेर अनि उठ्न चाहिँ म 12 बजे, 12:30 बजी उठेको, अनि 3 बजीसम्म बोलेर मैले फेरि 3 बजेपछि सुतेको हो क्या। अनि एकैचोटि 5 बजी उठ्दाखेरि चाहिँ यो चाहिँ सुते सुते 5 बजीसम्म नि मैले नउठाए भने अझसम्म सुतिरहन्थ्यो यो त। अनि मलाई चाहिँ लास्टै भोक लाग्यो होइन, अनि के गर्नु के गर्नु भयो। अनि आज त भ्लग बनाउने दिन पनि थियो है, फेरि एक दुई दिन ग्याप भयो भने तपाईँहरूले फेरि मागेको मागै गर्नुहुन्छ नि त। अनि फेरि अनि मलाई पनि अब हल्का बानी भइसक्यो नि त भ्लगहरू हालिराख्ने, यति यति दिनपछि यति दिन ग्यापपछि हालिहाल्नुपर्छ यस्तो भन्ने हुन्छ क्या मलाई पनि। अनि बनाउँछु भनेर सोच्छु, तर बनाउँदा बनाउँदै कोही बेला त 2 बज्छ, कोही बेला 3 बज्छ नि त, कति मैले भन्न हुन्छु नि त अगाडितिरको भ्लगहरूमा नि। अनि अझ जसले नि त अब हामीले खाना त अब 5 बजी उठेर अब खानासाना बनायो भने त अब 7, 8, 9 नै बज्छ। सो त्यही भएर बाहिर जाने अनि खानेकुरा ल्याउने अनि जस्ट मुकबाङ जस्तो नि गर्ने भनेर चाहिँ गरेको। सो त्यही हो गाइज। बोल्न केही।
म के बोल्नु र?
मलाई पारो देखेर पिस हुन्न है। त्यही हो गाइज, आजको भ्लग चाहिँ यसमा रहेको छ। Thank you for watching. सबैजना like and share and subscribe नि हानिदिनु होला। अब हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। भन, बोल।
Bye bye guys, happy sweet dream. A like and subscribe गरिदिनु होला ड्याङ ड्याङ।
अनि अर्कै?
यति नै भन्न चाहन्छु म आजको लागि।
अनि तिमीलाई अनि यसो भन्नुहुन्छ के अरे, पासाङले त भ्लगमै आएन, भ्लगमा केही नि बोल्दैन, भ्लग पनि बनाउँदैन भनेर भन्छ, त्यसको लागि के भन्छ?
मैले कतिचोटि भन्नु हो, मैले बोलेको तपाईँहरूले राम्रोसँग बुझ्दैन भनेर।
नबुझे पनि बनाउने गर्नु अलिअलि, उनीहरूको मन राख्दैन होला नि।
होइन, म अहिले बोल्दाखेरि अलिक फर्स्ट बोल्छु नि त होइन, अनि मैले बोलेकै बुझ्दैन भन्छ कतिले, कतिले बुझ्छु भन्छ। एउटा कुन भ्लग पो त त्यो जुन हाम्रो त्यो सल्लाहघारीमा झगडा भएको थियो नि त, त्यो भ्लग मैले अलिक फर्स्ट फर्स्ट बोलेको थिएँ नि त, त्यो भ्लग कतिले बुझ्यो कतिले बुझाएन, त्यसमा कमेन्ट चेक गर्नु होला। कति लाख भ्युज गयो त्यसमा, 1 लाख क्रस बढी गएको होला।
2 लाख।
त्यसमा हेर, म बोलेकै बुझ्दैन भन्छ, के बोले के बोले के बुझाएन भन्छ, के भन्नु।
ल ल गाइस, त्यही हो, उसले बोलेको खासै बुझ्नुहुन्न, त्यही भएर मैले नै बनाउँछु भ्लग चाहिँ, त्यसको लागि माइन्ड नगर्नु होला। अब उसलाई त्यही पनि मैले अलिअलि देखाइरहेको हुन्छु, देखाउँदा पनि के बोल्दैन नि त ऊ, सो त्यही भएर कहिलेकाहीँ चाहिँ बोल्छ, कहिलेकाहीँ त्यही हो। त्यही हो guys, thank you for watching. अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा, दुईचोटि भनिसक्यो। Bye bye guys.